आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मीन राशिको राशिफल लिएर उपस्थित भएका छौँ। तपाईहरूको लागि असोज महिनामा नवग्रहहरूले के खालको फलहरू दिन्छन्, शुभ या अशुभ फल, त्यो विषयमा चर्चा र परिचर्चा गर्छौँ। र यो मीन राशिको असोज महिनामा व्यक्तित्व र नेतृत्व कस्तो रहन्छ, आर्थिक अवस्था, धनको अवस्था कस्तो, यो विविध विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, मीन राशिको अवस्थाको बारेमा चर्चा हुनेछ र सुख सुविधा र घर परिवार आफन्तसँगको सम्बन्ध, यो विषयमा हामी चर्चा गर्छौँ। हामीलाई शिक्षा चाहिन्छ, ज्ञान चाहिन्छ र नयाँ सन्देश चाहिन्छ। यी कुराहरू कस्ता छन्, सन्तान प्रेमको कुराहरू कुरा गर्छौँ र स्वास्थ्यको कुराहरू गर्छौँ र त्यसैगरी यहाँहरूको लागि रोग मुद्दा मामिला आदि कुराहरू पनि हामी गर्छौँ। त्यसैगरी पार्टनरको कुराहरू, वैवाहिक जीवनको कुराहरू, प्रेमको कुराहरू पनि यहाँहरूको माझमा गर्छौँ र त्यसैगरी यहाँहरूको लागि चाहिँ भाग्यको कुराहरू र चोटपटक दुर्घटनाको कुराहरू, कर्मको कुराहरू, धर्मको कुरा, समाजसेवाको कुराहरू रहनेछ। आय आर्जनको कामहरू र परिश्रम अनुसारको फलको कुराहरू चर्चा हुनेछ। त्यसैगरी यहाँहरूको लागि विदेशको कुराहरू, घरभन्दा बाहिरको रोजगारको कुराहरू, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्छौँ। अब भने हामी ढिला नगरिकन यहाँहरूको लागि जानकारी दिनुभन्दा पहिले हामी असोज महिनामा के भन्छौँ भन्दाखेरि मीन राशिको लागि कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू नराम्रा रहेका छन्, असोज महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क अशुभ अङ्क, शुभ बार शुभ दिशा, यी विविध विषयवस्तुमा र शुभ रत्नको बारेमा पनि चर्चा र परिचर्चा रहन्छ। मीन राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँ नयाँ ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ, नयाँ नयाँ राशिफलहरू र नयाँ सन्देशहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउँदै जानुभयो भने तपाईँलाई सफलता लिन सक्नुहुन्छ। यहाँ नम्बर छ, तपाईँले 9847844095, 98099560 557मा यो नम्बरमा तपाईँले सिधा फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यहाँहरूको माझमा हामी विशेष गरेर के जानकारी दिन चाहन्छौँ भने विक्रम सम्वत 2082 साल असोज महिनामा मीन राशिको लागि सबभन्दा पहिले राशिको स्वामी ग्रह यो चतुर्थ भावमा रहेको छ र त्यसैगरी शनि ग्रह लग्न भावमा रहेको छ, राहु ग्रह बाह्रौँ भावमा छ, सूर्य छैटौँ भावमा, बुध गनी छैटौँ भावमा, अष्टम भावमा मङ्गल, शुक्र र केतु छैटौँ भावमा रहेको छ। यही आधारमा नवग्रहहरूले तपाईहरूलाई कस्तो खालको फलहरू दिन्छन् यो जानकारी दिन्छु। अब मीन राशिको स्वामी ग्रह बृहस्पति जो कर्मस्थानको ग्रह र लग्नको ग्रह सुख स्थानमा गएर बस्यो भने असोज महिनामा मीन राशिको लागि सुख सुविधा, मान सम्मान, पद प्रतिष्ठा, सवारी साधन, गाडी घोडा, भौतिक स्रोत साधन, यी विविध कुरामा सफलता लिन सक्नुहुन्छ। मातृपक्षको सुख, यी विविध कुराहरू राम्रो। तपाईँको घरमा मङ्गलमय कामहरू हुनेछन्, माङ्गलिक गतिविधिहरू, तपाईँको घरमा शुभ कार्यहरू हुनेछन्, धार्मिक अनुष्ठानहरू हुनेछन्। त्यसैले मीन राशिको लागि चाहिँ के छ भन्दा विक्रम सम्वत 2082 साल असोज महिनामा यो बृहस्पति ग्रहले सकारात्मक भूमिका दिन्छ र कर्मस्थानको ग्रह हो, चतुर्थ भावबाट आफ्नो घरमा हेरेको छ, काममा पनि सफलता लिन सकिन्छ। तपाईँले आफ्नो गरिरहेको परिश्रम र मेहनत र कामलाई यसले पूर्ण रूपले समर्थन दिनेछ र सफलता प्राप्त गर्न सक्नेछ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। लग्न भावको बृहस्पति ग्रह हो, चतुर्थ भावमा रहँदाखेरि मान सम्मान, पद र प्रतिष्ठा र आफ्नो बौद्धिकता पनि तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा अब हामी के जोड्न चाहन्छौँ भने विशेष गरेर मासिक राशिफल हेर्ने भनेको सूर्य ग्रहको आधारमा हो। मीन राशिको लागि सूर्य र बुध सप्तम स्थानमा बुधादित्य राजयोग बनाइरहेका छन्।
बुध र सूर्य ग्रहको युक्तिबाट बनेको योगलाई बुधादित्य राजयोग भन्छन्। जब बुधादित्य राजयोग बन्छ, तपाईको नेतृत्व क्षमता, तपाईको तार्किक क्षमता, तपाईको भूमिका, तपाईको कर्मको भूमिका, तपाईको कामको भूमिका सकारात्मक हुने देखिन्छ र तपाईको मान सम्मान र पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। गुमेको स्थान र आफ्नो कमजोरीलाई सुधार गर्न सक्ने अवस्था मीन राशिको लागि असोज महिनामा रहेको छ। यो सूर्य ग्रह छैटौँ स्थानको मालिक पनि हो, त्यसैले शत्रु परास्त गर्न सकिन्छ र स्वास्थ्यमा केही सुधार गर्न सकिन्छ र पेसा व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। लग्नमा बसेको शनि, सप्तम स्थानमा बसेको सूर्य र बुधको कारणले गर्दा तपाईले चाहिँ कुनै धातुजन्य व्यवसायहरू गर्नुहुन्छ, काठजन्य कुनै पनि व्यवसायहरू गर्नुहुन्छ, शिक्षाका लगानीहरू गर्नुहुन्छ, कुनै पनि सरकारी निकायका कामहरू गरिराख्नु भएको छ, शिक्षण गर्नुहुन्छ, अध्ययन अध्यापन गर्नुहुन्छ, कानुन पत्रकारिता गरिराख्नु भएको छ, सङ्घ संस्थामा कामहरू गर्नुहुन्छ, सरकारी योग जागिरी नोकरी कुनै पनि पदे जिम्मेवारीमा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ वा वैदेशिक रोजगारको क्षेत्रमा हुनुहुन्छ, यी क्षेत्रमा राम्रै सफलता लिन सकिन्छ। त्यस्तो असोज महिनामा पुरै असफलता हुने, नराम्रो हुने भन्ने मीन राशिलाई हुँदैन। त्यसैले तपाईले यो राम्रै फल प्राप्त गर्न सक्नुहुन्छ। तर एउटा कुरा तपाईले के हेक्का राख्नुहोला भन्दा, मैले तपाईलाई राम्रो हुन्छ भन्दा पनि नराम्रो भइरहेको छ भने तपाई जन्मिने बेलाको ग्रहहरू बिग्रिएका हुन सक्छन्। जन्मे बेलाका ग्रह स्थितिहरू सुधार गरेर अगाडि बढ्नुहोला। त्यो अनुसार तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। यो कुराहरू तपाईले जानकारीहरू लिन सक्नुहुन्छ। अब रह्यो धनस्थानको मालिक मङ्गल ग्रह अष्टम भावमा गएर बसेको छ। आर्थिक हिसाबले अलिकति केही हानि नोक्सानी छ र त्यसैले अनावश्यक खर्च वृद्धिको योगहरू बन्ने छ। तर पनि गोप्य धनहरू, नसोचेको पैतृक धनहरू राम्रै सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो क्षेत्रमा भने यहाँले राम्रो प्रगति गर्न सक्ने अवस्था देखिएको छ र तपाईहरूको लागि शुभ देखिन्छ। अब अर्को कुरा मैले तपाईहरूलाई के जोड्न चाहन्छु भन्नुहुन्छ भने, जति पनि तपाईको मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ विशेष गरेर यो मङ्गल ग्रह अष्टम भावमा रहँदा विज्ञान आविष्कार, खोज अनुसन्धान, कृषि अनुसन्धान र फोर्स लाइनको अनुसन्धानमा जागिरी नोकरी गर्नेहरूको लागि भने राम्रो रहेको छ। मङ्गल ग्रह भनेको सेनापति ग्रह हो, कृषि कारक, जग्गा जमिनको कारक ग्रह हो। त्यसो क्षेत्रबाट भने मीन राशिले राम्रो सफलता लिन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, यहाँ चाहिँ शुभ र राम्रो फल दिइरहेको अवस्था मैले तपाईलाई बताउन चाहन्छु। अब अर्को कुरा, दाजुभाइ स्थानको ग्रह दाजुभाइसँगको सम्बन्ध राम्रो हुँदैन। असोज महिनामा मध्यम रहन्छ, दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ, साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ। आज दाजुभाइ साथीभाइहरूको स्वास्थ्यमा बाधा हुन सक्छ, अलिकति यो समस्याहरू देखिएको छ। त्यसरी ख्याल गर्ने। मावली पक्ष मामा घरतिर पनि मध्यम खालको हुनेछ। मावली पक्ष मामा घरसँगको राम्रो नराम्रो दुईटै खालको फलहरू तपाईले यो असोज महिनामा मीन राशिले प्राप्त गर्न सक्ने खालको योगहरू देखिएको छ। अब विशेष गरेर अर्को कुरा के छ भने सप्तम स्थानमा सूर्य र बुध गएर बसेको छ। सप्तम स्थानमा सूर्य र बुध गएर बसेको हुनाले तपाईको श्रीमानको माध्यमबाट तपाईले कार्यमा सफलता, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। तपाईको श्रीमतीको माध्यमबाट कार्यमा सफलता, मान सम्मान, पद र प्रतिष्ठामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी कुराहरू तपाईलाई राम्रो रहेको छ। र त्यसै गरी अर्को कुरा तपाईलाई म के जोड्न चाहन्छु भन्नुहुन्छ भने यहाँ जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ र यहाँहरूको लागि चाहिँ एकादशम भावको शनि जहाँ तपाईको लग्न भावमा गएर बसेको हुनाले सवारी साधन किन्न चाहनेहरूको लागि जुन असोज महिनामा फलाम धातुजन्य कुनै पनि काम पेसा व्यवसाय त छँदैछ, तर पनि नयाँ गाडीहरू, नयाँ तपाईको चाहिँ सवारी साधनहरू चढ्न चाहनुहुन्छ भने तपाईहरूको लागि राम्रो छ। यो कुराहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल लिन सक्नुहुन्छ। यो शनि ग्रह 12औं भावको मालिक पनि हो। वैदेशिक रोजगार, विदेश भ्रमणको योगमा जाने चाहने मीन राशिको लागि पनि राम्रो छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पनि सुखद पक्ष रहेको कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहन्छु। अब यो राहु ग्रह 12औं स्थानमा गएर बसेको छ। राहु ग्रह 12औं स्थानमा गएर बस्नु अनावश्यक खर्च वृद्धिको योगहरू बनाउँछ राहु ग्रहले। त्यो कुरामा पनि विशेष गरेर सावधानी रहेर बस्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले यहाँ हामीले समग्रमा बुझ्ने के हो भने जति पनि मीन राशि हुनुहुन्छ तपाईहरुको लागि व्यावसायिक क्षेत्रमा, नोकरीको क्षेत्रमा राम्रै सफलता लिन सक्ने असोज महिना देखिएको छ। बिहिबारको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो छ। शुक्रबारको दिनमा त्यति राम्रो देखिएको छैन। र त्यसैगरी यहाँहरूको लागि पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, त्यो कुराहरू राम्रो छ। र मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि तुला राशिसँग वैवाहिक जीवनमा नबाँधिदिनुहोला, प्रेममा नबाँधिदिनुहोला। सिंह राशिसँगको वैवाहिक जीवन र प्रेमहरूमा केही नकारात्मक किसिमको हुने देखिन्छ। त्यसैले तुला राशिसँग त पार्टनरको काम र वैवाहिक जीवनमा नजुडिने हुन यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी यहाँलाई उत्तर पूर्वको दिशाहरू धेरै राम्रा छन् र 3 अङ्क यहाँको शुभ मानिन्छ र त्यसैगरी 1 अङ्क, 2, 10, 4, 8 यी अङ्कहरू शुभ रहेका छन् र त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र यहाँनिर अर्को कुरा हामीले के जोड्नुपर्छ भन्दा मीन राशिको लागि असोज महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् म तपाईहरूलाई जानकारी दिन्छु, त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। 20 गतेको दिनमा राम्रो छ, 21 गतेको दिनमा राम्रो छ, त्यसैगरी 22 गतेको दिनमा राम्रो छ, 23 गतेको दिनमा राम्रो छ, 24 गते 25 गतेको दिनमा राम्रो रहेको छ, 26 र 27 गतेको दिनमा राम्रो रहेको छ र यी दिनहरू तपाईको लागि शुभ र राम्रो मानिन्छ। त्यसैगरी 29 गते र 30 गतेको दिनमा राम्रो रहेको छ। यी दिनहरू शुभ र राम्रो रहेका छन्। र त्यसैगरी तपाईहरूको लागि चाहिँ नराम्रो दिनहरूको रूपमा पनि हामी एकैछिनमा बताउँछौँ, पहिला राम्रो बताइरहेका छौँ। र अन्य दिनहरू तपाईलाई कुन कुन दिनहरू राम्रा छन् भन्दाखेरि 11 गते राम्रो छ, 12 गते राम्रो छ, 13, 14 राम्रो रहेको छ, 15, 16 पनि राम्रो छ, 17 पनि राम्रो रहेको छ। यिन दिनहरूमा पनि तपाईलाई राम्रो र शुभ खालको अवस्था रहेका छन्। त्यसैगरी 1 गते 2 गते पनि राम्रो रहेको छ, यी गतेहरू पनि राम्रा छन्। नराम्रो भनेको विशेष गरेर तपाईको 4 गते राम्रो छैन, 5 गते राम्रो छैन र त्यसैगरी तपाईहरूको लागि नराम्रो 8 गते राम्रो छैन, 9 गतेको दिनमा नराम्रो छ र त्यसैगरी 18 गते र 19 गतेको दिनमा पनि नराम्रो भनिएको छ। अब राम्रो भनिएको दिनमा तपाईले कुनै पनि कामहरू शुभहरू कामहरू गर्दा राम्रै नै भयो। नराम्रो भनिएको दिनमा पनि कुनै महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने अग्रज व्यक्तिको सल्लाह लिनुहोला, गुरुजन मान्यजन उहाँहरूको आशीर्वाद लिनुहोला, उहाँहरूको सहयोग लिनुहोला, त्यसरी अगाडि बढ्नुहोला। आफूलाई मनपर्ने भगवानको स्मरण गर्नुहोस् र त्यसरी तपाईँ अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा गर्यौँ र तपाईलाई यो राशिफल बाहेक आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यो नम्बर छ 98 478 44 095, 98 095 60 557 फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ, पुरानै हुनुहुन्छ, तर जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 478 44 095 यी नम्बर छन् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असोज महिना भव्य र सभ्य रहोस्। नमस्ते, जय होस्, नमो नमः।